हेलो हेलो, नमस्ते सबैजनालाई। म आज अर्को डिफ्रेन्ट इन्फर्मेटिभ भिडियो बनाउन गइरहेको छु एजुकेसन रिलेटेड। यो चाहिँ स्पेसली नेपाली स्टुडेन्टको लागि फोकस छ, किनकि म नेपालीमा बनाइरहेको छु। आजको भिडियो के को बारेमा छ भने फिनल्यान्डमा स्टुडेन्टले मन्थली अथवा विकली कति कमाउँछ यी आदि कुराको बारेमा भन्नेछु र अनि फिनल्यान्डमा स्टुडेन्टले जेनरली पाउने अथवा गर्ने कामहरू के के हुन् त्यसको बारेमा पनि बनाउँछु। स्टुडेन्टले फिनल्यान्डमा कति घन्टा काम गर्न पाउँछ? फिनल्यान्डमा स्टुडेन्टले 120 घन्टा काम गर्न पाउँछ, त्यो भनेको हप्तामा 30 घन्टा। अनि फिनल्यान्डमा फुल टाइम काम गर्नेले हप्तामा 37.5 घन्टा काम गर्न पाउँछ, भनेको स्टुडेन्टको भन्दा 7.5 घन्टा बढी भयो। ल, अनि जेनरली फिनल्यान्डमा स्टुडेन्टले गर्ने कामहरूबाट पर आवर कति कमाइ हुन्छ भन्दाखेरि चाहिँ 11 टु 12.5, 12.5ले अनि फिनल्यान्डमा फुल टाइम काम पायो भने अथवा स्टुडेन्टले गर्न मिल्ने काम भनेको 120 घन्टा पायो भने त्यसले चाहिँ एराउन्ड 1400 जस्तो हुन्छ है। अनि 1400मा जेनरली एकजना सिङ्गल स्टुडेन्ट एउटा स्टुडेन्ट हाउसिङमा बस्यो, उसले बेसिक लाइफ बाँच्यो, बिहान बेलुकाको दाल भात तरकारी खायो भने 450ले इनफ हुन्छ। एराउन्ड 300 चाहिँ सेयर अपार्टमेन्टको एउटा रुम र 150देखि 200 म्याक्सिमम् खाना घरमै खायो भने म्याक्सिमम् हुन्छ, अथवा 200 रुपियाँले उसको चाहिँ एकोमोडेसन लिभिङ एक्सपेन्सेस पुग्छ। यो गर्दाखेरि एराउन्ड 900 1000 रुपियाँ बच्यो भनेको स्टुडेन्ट आयो, काम पायो, सबै कुरा भयो, अनि उसले 120 घन्टाकै काम पायो, साधारण लाइफ बाँच्यो, पढ्ने अर्ने सबै कुरा म्यानेज गर्यो भने उसले वर्षमा त्यही 1500 ए 1400 कमाउँछ। 1400मा 400-500 रुपियाँ खर्च भयो भने 800-900 रुपियाँ बच्छ। अनि त्यसले चाहिँ समाउ फी तिर्नलाई पुग्छ, किनभने फिनल्यान्डमा एउटा सेमेस्टरको फी एराउन्ड 4देखि 6 हजार जस्तो हुन्छ, त्यही भएर त्यसरी चाहिँ पुग्छ। त्यही भएर इफ फिनल्यान्डमा आयो, फिनल्यान्डमा स्टुडेन्ट आएर उसले चाहिँ काम पायो, सबै कुरा भयो, पढाइ पनि कन्टिन्युटी गर्यो भने चाहिँ सर्भाइभ गर्न चाहिँ सक्छ। तर फिनल्यान्डमा काम पाउन अहिले एकदमै गाह्रो छ। अनि फिनल्यान्डमा स्टुडेन्टले पाउने काम के केहरू हुन् त नि भन्दा, कस्ता कामहरू गर्छन् भन्दाखेरि चाहिँ जेनरली फिनल्यान्डमा स्टुडेन्टको लागि भनेको एउटा क्लिनिङ काम, विभिन्न रेस्टुरेन्टहरू, सपिङ मलहरू अनि यी आदिमा क्लिनिङ काम गर्ने होइन। अनि सेकेन्ड भनेको हाउसकिपिङ, जस्तै ठुल्ठुलो होटेलहरूमा अनि क्रुजहरूमा त्यो भनेको सरसफाइ, बेडहरू मिलाउने, रुमहरू रेडी गर्ने, त्यसलाई यहाँ हाउसकिपिङ भन्छ, त्यो काम गर्छ। थर्ड भनेको रेस्टुरेन्टतिर, अनि रेस्टुरेन्टमा चाहिँ अब डिसवासिङ होइन, अब किचनमा काम अनि यी आदि। अनि फोर्थ भनेको चाहिँ न्युज पेपर डेलिभरी है त। फोर्थ काम भनेको न्युज पेपर डेलिभरी, अनि त्यो काम पनि स्टुडेन्टले पाउँछ। जेनरली डे न्युज पेपर चाहिँ पढाइ यी आदि कुराले चाहिँ पाउँदैन। नाइट न्युज पेपर आफ्टर 12देखि राति 12 बजीदेखि 6 बजेसम्मको काम। अनि अर्को चाहिँ फुड कम्पनीहरू, डिफ्रेन्ट कम्पनीहरूमा पनि यहाँ चाहिँ बेसिक वर्करको रूपमा स्टुडेन्टहरूले काम पाउँछन्। जस्तै कुनै ठाउँमा फुड प्रोसेसिङहरू हुन्छ, सलादहरू बनाउने ठाउँ, अनि कुनै ठाउँमा मिट प्रोसेसिङहरू, अनि अलिक गाउँ गाउँतिर स्टुडेन्टहरूले फार्महरूमा पनि काम गर्छन् भन्ने सुनेको छु, तर मैले त्यस्तो एक्ज्याक्टली मान्छे भेटेको छैन। ल, यी चाहिँ स्टुडेन्टले जेनरली गर्ने काम हो। सो if कुनै पनि ठाउँ अथवा स्पेसली फिनल्यान्ड आउनु छ भने नेपालबाट प्रिपेयर भएर आउनुपर्छ। काम चाहिँ यहाँ सजिला पाइँदैनन्, आफूले सोचे जस्तो हुँदैन, त्यही भएर जस्तो काम भयो भने गर्छु भनेर प्रिपेयर भएर आउनुपर्छ। ल, यो त फिनल्यान्डमा स्टुडेन्टको कमाइ कति छ र कस्तो काम पाउँछ भन्ने बारेमा भिडियो भयो। ल, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, अनि फिनल्यान्ड आउन चाहने भाइ बहिनीहरूको लागि इन्फर्मेटिभ हुन्छ र म अरू यस्तै भिडियोहरू पनि बनाउँछु, त्यसलाई पनि हेरिदिनु होला, अनि पक्कै पनि यसले तपाईँलाई हेल्प गर्छ। ल, see you on next video.